साँफेबगर नगरपालिकाद्वारा आयोजित पालिका स्तरीय पुरुष खुल्ला भलिबल प्रतियोगिताको आज फाइनल खेल हुँदैछ। फाइनल खेल आयोजक साँफेबगर र छिमेकी गाउँपालिका हो, जो जयगढ बान्नीगढी गाउँपालिका, यसका बिचमा फाइनल खेल हुँदैछ। मेल्ले गाउँपालिकालाई सेमी फाइनलमा पराजित गर्दै जयगढ गाउँपालिका फाइनलमा प्रवेश गरेको हो। र यस्तै साँफेबगर नगरपालिका नवदुर्गा गाउँपालिका डडेलधुरालाई पराजित गरेर फाइनलमा प्रवेश गरेको हो। दुइटै टिम निकै बलिया टिम छन् र राम्रै खेलाडीहरू पनि निकै राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा खेलेका खेलाडीहरू छन् दुइटै टिममा। त्यसले गर्दा खेल निकै प्रतिष्पर्धात्मक हुने देखिएको छ। प्रतियोगिता साँफेबगरको भलिबल प्रशिक्षण केन्द्रमा भइरहेको छ। घरको छतहरूमा पनि दर्शकहरू भरिभराउ छन्। प्रतियोगितामा बझाङको 26 पाथिभेरा गाउँपालिकालाई 3-0 को सोझो सेटले पराजित गर्दै मेल्ले गाउँपालिका तेस्रो स्थान हासिल गरिसकेको छ।
अरे यार जान्छ हात कहाँ भित्र फाल।
अब म आसन ग्रहणलाई जोड्न गइरहेको छु। खुला पुरुष भलिबल प्रतियोगिता समापन सत्रको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन पूर्व प्रधान तथा गृहमन्त्री डाक्टर भीम रावलज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
बाबा अहिले फोटो देख्नु।
छन्। हामी अनुभव र आकलन गर्न सक्छौँ। द्वितीय बन्दा हुँदै सुन्दर सट प्रहार गरेका थिए, तर सुन्दर पावरफुल स्पाइक गरेका छन् जर्सी नम्बर पनि पछाडि क्रममा बान्नीगढी जयगढ गाउँपालिका 1। सापेबाट जर्सी नम्बर 1 धीरज बस्नेतबाट राम्रो प्रयास भने साँपे नगरपालिका 4। बानीगढीबाट सर्भिस सापे उत्कृष्ट स्पाइक गरेका छन् गाउँपालिका 2।
उहिले चेक भाइ सन्जय।
अङ्क थप्दै बानीगढी जयगढ गाउँपालिका 3 छ भने साँपे नगरपालिका 5। जर्सी नम्बर 7 सुनील श्रेष्ठ एकदमै पावरफुल स्पाइक थियो त्यहाँ सुनील श्रेष्ठबाट आफ्नो टिमको लागि र कोशी प्रदेशका यतिखेर अङ्क तालिकामा साँपे नगरपालिका 3 छ भने महेश ताम्राकार, सञ्जय भट्ट, समीर श्रेष्ठ नगरपालिका सुसाइडल सर्भिस भन्छ यसलाई, सुसाइडल सर्भिस जसको सितौरो अङ्क साँपे powerful spike Jersey number 10 का राम्रो प्रयास थियो तर फितलो साँपे नगरपालिका 7। धीरज काजी बस्नेत जर्सी नम्बर 7 लाई हामी जानकारी दिलाउन पनि चाहन्छौँ। दुईटै टिमबाट उस्तै उस्तै प्लेयरहरू छन्। जर्सी नम्बर 7 का सुनील श्रेष्ठ राष्ट्रिय सुदूरपश्चिमबाट राष्ट्रिय टिममा अङ्क तालिकामा 6 छ भने साहेब नगरपालिका 8। साहेब नगरपालिका 8। बानीगढीबाट सर्भिस सन्तोष धीरज काजी बस्नेत सुन्दर पावरफुल स्पाइक थियो तर बल आउट हुन पुग्यो जसको फाइदा यतिखेर सुनील ठाकुलाबाट सर्भिस साहेबरमा सन्तोष धीरज काजी बस्नेत सुन्दर चलाकीपूर्ण आफ्नो अनुभवको लागि खाएका 8। सन्तोष बोराबाट सर्भिस बानीगढी जयगढ ईश्वर सन्तोष बोरा धीरज काजी बस्नेत राम्रो सुन्दर कलात्मक चलाकीपूर्ण सर्ट गर्नुपर्छ यहाँ।
माथि हेर यार, माथि हेर।
सुरेन्द्र केसी सुन्दर पावरफुल स्पाइक बानीगढीका
यो भाइ मलाई चेक तयार गरिसक्यो यार।
बानीगढी 10 साइबुर्गा नगरपालिका 10। बानीगढीबाट सर्भिस सुन्दर पावरफुल स्पाइक जर्सी नम्बर 7 धीरज बस्नेतबाट।
त्यो दिमागै छैन यार त्यो यार, रेस फाल्छ।
टिममा हुनुहुन्छ उहाँ अहिले।
फाल्ने माथि के खेल्छ त्यो बल यार, पछाडि मान्छे छ,
पुग्यो, जसको फाइदा बानीगढीलाई। समीप
पछाडिको मान्छे यार। दुई पोइन्ट बेलामा कहाँबाट यार
गाउँपालिका 15, बानीगढी जयगढ गाउँपालिका 15। गाउँपालिका एक अङ्क फेरि लिडमा छ यहाँ बानीगढी 16-15।
भित्रै छ त।
भन्दा भन्दै 17-16।
ठाडो खेला
जयगढ गाउँपालिका 18, साइबर नगरपालिका 16। सुनिल ठकुलाबाट सर्भिस। उपहार दिने भन्ने प्रशंसा छालागोटले घोषणा गरेको छ। यहाँलाई जानकारी गराए। 20, साइबर नगरपालिका 17। समीप श्रेष्ठ
ठाडो फाले
नगरपालिका 18।
दुइटै आउँदो रहेछ हात हाल्नु दुईटा मार्नु पर्छ। पछाडि छ नि यार, पछाडि खेला। वा चान्स आयो, पछाडि घुमा, पछाडि घुमा, पछाडि फाल मुन्छु यार, गर्छु यार, फाल फाल पछाडि, ठोक ठोक ठोक। कस्तो खेलाडी यार,
सुन्दर स्पाइक।
पछाडि बसे। एक नम्बरले हामी खाली ठाउँमा बल गएको यार।
पहिलो सेट निकै प्रतिस्पर्धात्मक खेलमा पहिलो सेट बान्नीगढी जयगढ गाउँपालिकाले हात पारेको छ। दोस्रो सेट सुरु भएको छ। राम्रो सर्ट प्रहार गर्यो जर्सी नम्बर 2 को खेलाडीबाट। साफेबगरले दोस्रो सेटमा खाता खोलेको छ।
चलो भाइ बोल कर भाइ, हे भाइ खगी
Good block, good block, good block.
यो भाइ ठिक छ। ए हेर हेर
राम्रो प्रयास थियो तर बल जालीमा चुम्न पुग्यो।
बिचमा हेर भाइ। ए पट्टी होइन
र फलस्वरूप फाइदा बानीगढी। फाइनलको बेस्ट अफ फाइभको गेममा पहिलो सेट बानीगढी जयगढ।
जम्प गर।
स्पाइक आफ्नो टिमको लागि महत्त्वपूर्ण अङ्क यतिखेर। बानीगढी 4, साँपे नगरपालिका 5।
भइगयो यार,
भन्दा भन्दै
भइगयो अङ्कल होइन।
पट्टी बल
नगरपालिका 6। समान अङ्क बानीगढी 6, साफे 6।
अरे नथोप, राइट हुन्छ तपाईँले थोप।
6।
ए जम्प गर्न सन्तोष
सुरेन्द्र केसी साहेबगढ नगरपालिका 7। बानीगढीबाट सर्भिस
माथि फाल्न भाइ।
8, साहेबगढ नगरपालिका 7।
Block block.
बानीगढीलाई बानीगढी 9,
ब्याक फाल्न।
नगरपालिका 10, बानीगढी 9। साहेबगढ सर्भिस बानीगढीलाई।
ए भाइ माथि हाल न।
यस रेखा
हान हान।
बल लाल तान्छ रे। हो
बान्नीगढी जयगढ 10,
हेर्नु यार, के गरौँ यार यो यार। बल खाली फाल फाल माथि। ए भित्र बस, भित्र, यहाँ बस, यहाँ बस, साइड बस।
11, साफे 11।
फाल त्यसै डाइरेक्ट
उत्कृष्ट सर्ट प्रहार गरेका छन् साफेका जर्सी नम्बर 4 का
बाजे, ओ बाजे, एक्लै समीप क्या हो यार?
औ भने यार
नहीं, एक्लै समीप क्या हो?
एकदमै पावरफुल स्पाइक थ्रु आउट जर्सी नम्बर 7 का पहिलो सेट बान्नीगढी जयगढ गाउँपालिकाले हात पारिसकेको छ। दोस्रो सेटको लागि दुईटै टिमबाट भन्दा भन्दै 13।
अरे यार भाइ भन्दैछौ यार, यहाँ खेला भन्दैछौ। दिमागै छैन यो लिफ्टरको यार। यो दिमाग छैन यार भाइ यार।
सुन्दर राम्रो 14, बान्नीगढी 15, साफे 14। समीप श्रेष्ठ पावरफुल स्पाइक।
सबै गोली यार। माथि छोडेन ए भाइ, माथि उल्टा उल्टा कापी उठाउँछ यार अब यार। यस्ता यार भाइ अभी यार पकाडेको बल
बान्नीगढी जयगढ गाउँपालिका 16, साफे नगरपालिका 15।
पछाडि कहिले गएको नि बल
प्रतिनिधित्व जनाउँदै महत्त्वपूर्ण खेलाडीको रूपमा रहेका छन्। भन्दा भन्दै 2 अङ्कले 19-16।
कति जोड फालेको।
हेर कस्तो खेलाडी हो खेलाडी।
एकदमै अग्रस्थानमा देखिन्छ। बान्नीगढीले आफ्नो स्कोरमा 22 अङ्क प्राप्त गरिसकेको छ भने साफे बगर पछाडि पछाडि भन्दा भन्दै 19 अङ्क प्राप्त गरेको छ। साफे बगर 19 छ भने बान्नीगढी 22। आउँदैछ यति बेलाको सर्भिस। निकै राम्रो।
थियो बान्नीगढीबाट, तर पनि बल आइसकेको छ। फेरि पनि साफे बगरको खाली ठाउँमा भर्ने ताम्राकारबाट जाँदैछ साफे बगरलाई। अहिले निकै राम्रो सर्ट प्रहार साफे बगरबाट। साफे बगरले पनि आफ्नो स्कोरमा 20 अङ्क प्राप्त गरिसकेको छ, 20-23।
लाउरे भाउ 2 थर्टी।
फेरि पनि निकै राम्रो सर्ट प्रहार बान्नीगढीको लागि लास्ट सर्भिस भन्नुपर्छ सायद उहाँले चाहिँ। निकै राम्रो प्रयास साफे बगरले पनि
सोफिखेर फालेन
निकै राम्रो सर्ट प्रहार गर्दै गर्नुभएको थियो, तर पनि आउट भएको छ बान्नीगढीले हानेको सर्ट। निकै राम्रो सर्ट प्रहार बान्नीगढीबाट। फेरि पनि साफे बगरबाट पनि बल सफल 20। निकै राम्रो सर्ट प्रहार बान्नीगढीले। बान्नीगढीले पनि लगातार दुई सेट हात पारिसकेको छ।
बान्नीगढीले दोस्रो सेट पनि हात पारेको छ।
यति बेला
23का विरुद्ध 24-25ले बान्नीगढीले लगातार दोस्रो सेट हात पारेको छ। अब एउटा सेट बाँकी छ बान्नीगढीका लागि।
लगातार दुई सेट बान्नीगढीले हात पारिसकेको छ भने अब फेरि
बान्नीगढीले उपाधि जित्नका लागि एउटा सेट जित्नुपर्ने हुन्छ।
पनि गेम सुरु। हाम्रो रेफ्रीजीले खेलाडी मित्रहरूलाई कोर्टभित्र प्रवेश गराइसक्नु भएको छ। यहाँहरूले देखिरहनु भएको छ यति बेला बान्नीगढी जयगढ गाउँपालिका र साफेबगर नगरपालिका बीच भइरहेको खेलमा यो प्रथम स्थानको लागि हो।
तेस्रो सेटको खेल सुरु हुँदैछ। साँफेबगर नगरपालिकाले आयोजना गरेको पालिका स्तरीय खुल्ला पुरुष भलिबल प्रतियोगितामा आयोजक साँफेबगर र बान्नीगढी जयगढ गाउँपालिका उपाधिका लागि भिडन्त गरिरहेका छन्।
जसले बाजी मार्छ प्रथम र जसले पराजय हुन्छ यो द्वितीय स्थानको लागि हो।
यो प्रतियोगितामा दुई सेट लगातार जितेर बान्नीगढी जयगढ गाउँपालिका उपाधि तेस्रो सेट हात पार्दै उपाधि जित्ने दाउमा छ भने साँफेबगर नगरपालिकाले उपाधि जित्नलाई फेरि 2-3 सेट जित्नुपर्नेछ।
अब तपाईँहरूको ध्यानले कोर्टतर्फ आकर्षण गराउन चाहन्छन्।
साँफेबगरले लगातार तिनटै सेटमा पहिला खाता खोल्न सफल हुन्छ, तर दुईटा सेट गुमाएको छ।
सुरुमा साफे बगरले आफ्नो स्कोरमा खाता खोलिसकेको छ। साफे बगरले आफ्नो स्कोरमा निकै राम्रो सर्ट थियो, तर पनि निकै राम्रो बल, फेरि पनि राम्रो सर्ट प्रहार बाहिरबाट। अहिले यति बेला साफे बगरले आफ्नो स्कोरमा 2 अङ्क राखिसकेको छ आफ्नो स्कोर।
यसलाई खुराक कति महिनाको कति चाहिएला?
फेरि पनि बान्नीगढीको बल जालीमा लटपटिएको निकाल्ने तयारीमा। निकै राम्रो सर्ट, तर पनि निकै राम्रो सर्ट प्रहार धीरज बस्नेतको। उहाँको सर्टबाट अङ्क थप्दै 4-1।
झन् कमजोरी केही भएको थिएन तिम्रो, बरु अरूले गरे पनि।
निकै राम्रो प्रयास, राम्रो सर्ट साफे बगरबाट। फेरि बल आइसकेको छ, सजिलो बल आएको छ, हान्न चाहन साफे बगरको थियो। एम्पायरको सङ्केत अनुसार 1। फेरि पनि बान्नीगढीले हानेको सर्ट जालीमा अट्किएको छ। 6-1, 6-1। अहिले पनि बान्नीगढीले लामो समयपछि आफ्नो स्कोरमा मौकामा चौका फेरि साफे बगरले आफ्नो स्कोरमा निकै राम्रो प्रयास, फेरि पनि राम्रो प्रयास,
ब्लकआउट भएको छ यति बेला। आहा, निकै राम्रो सट प्रहार भएको थियो। साफा बगरले फेरि पनि स्कोर अग्रता कायम गरिरहेको छ, 5 अङ्कले अगाडि लिड गरिराखेको छ। राम्रो सट प्रहार मान्यगढीबाट पनि, बान्नीगढीले पनि आफ्नो स्कोरमा 4 अङ्क प्राप्त गरिसक्यो। उहाँले 4 छ भने बान्नीगढी, त्यसै गरी साफा 8, 4 8, 4 8। राम्रो सट प्रहार फेरि साफा बगरबाट, साफा बगरले आफ्नो स्कोरमा।
ए बच्चो तु जा।
त्यहाँबाट तिनजना उठाउनु लाउनु पऱ्यो क्या त्यसको लागि एउटा।
आहा, महेश ताम्राकारको निकै राम्रो सट प्रहार भएको छ, सुन्दर। आहा, निकै राम्रो सट प्रहार साफा बगरबाट, फेरि पनि साफा बगरले आफ्नो स्कोरमा अङ्क थपिसकेको छ। 10-5, 10 पनि पछि पछि दौडिराखेको छ। फेरि पनि
50।
आहा, सुनिल ठकुलाको सटबाट आहा सर्भिस आउट भएको छ बान्नीगढीको। यति बेलाको सर्भिस आउट भएपछि जसको प्रत्यक्ष रूपमा साफा बगरले आफ्नो स्कोरमा एक बान्नीगढी गाउँपालिकालाई, बान्नीगढी जयगढ गाउँपालिकालाई।
त्यो आङ लाउनु त
आहा, निकै राम्रो सट फेरि आइसकेको छ बल।
चान्स आयो, चान्स बाहिर ए बाहिर सन्जय।
आहा, सट त राम्रो हान्न खोज्नु भएको थियो, के गर्नु। फेरि पनि साफा बगरले मौकामा चौका हाने।
ए मैले खिचाएको छु फोटो।
धीरज बस्नेतको सर्भिस। आहा, निकै राम्रो सर्भिस। आहा, त्यसको विरुद्धमा फेरि पनि बान्नीगढीबाट निकै राम्रो सट प्रहार भएको थियो। उहाँले फेरि पनि बल एम्पायरको सङ्केत अनुसार आउट भयो। आहा, निकै राम्रो सट प्रहार साफा बगरबाट सल्लाह गर्ने 4 अङ्कले लिड गरिराखेको छ।
फालेसलाई यो अक्लै चाहिँ मुठी
राम्रो ब्लक। आहा, सर त राम्रो हान्नु भयो।
ओइ हान्छ उभै मात्र यार।
फेरि पनि मौकामा चौका हानिसकेको छ साफा बगरले।
ए गोरो दाइ हान्छ उभै लाग्छ भने
आहा, निकै राम्रो सट प्रहार।
नै भन्नाले ए मिस्टेक दिएको त्यही हो, अरू केही पनि भएन अहिलेसम्म।
आहा, बल फेरि पनि साफा बगरतर्फ, साफा बगर 18 रहेको छ भने बान्नीगढी 11। चौरपाटी गाउँपा 5 पायल अछाम। उहाँले चाहिँ यो स्कोर पनि सोचिराख्नु भएको छ भने साफा बगर 19, बान्नीगढी 11, 19-11। आहा, फेरि पनि बल गइसकेको छ बल कोर्टमा। राम्रो प्रयास, ब्लक चाहिँ। आहा, निकै राम्रो सट, निकै राम्रो ब्लक। मौकामा चौका फेरि साफे बगर, साफे बगरले आफ्नो स्कोरमा झर्दैछ भने 20-20 है। आहा, फेरि पनि जालीमा सर्भिस, बान्नीगढीले हानेको सर्भिस जालीमा। 21-14, 21-11।
मार्नु
निकै राम्रो सर्भ प्रहार धीरज बस्नेतको
उठ्यो नि पुटो उसको नि पुटो फर्के पक्कै यार पछि हेर यार हो रे।
आहा, निकै राम्रो सर्भ थियो तर उठिसकेको छ। फेरि त्यसको विरुद्धमा साफे बगरले हानेको सर्ट आउट छ।
आहा, आउट।
सर्भिस बान्नीगढीबाट साफे बगरलाई। आहा, फेरि पनि बल साफे बगर ठाउँमा बिग्रिएको छ। बान्नीगढीले अहिले
दिएन टाइम
खेलाडी उभार्न सफल साफे बगर, साफे बगर।
परे यहाँ हेर अहिले पछि
निकै राम्रो सर्भ प्रहार अहिलेसम्मको उत्कृष्ट सर्ट भन्नुपर्छ।
ए फेरि ए ल ल हेर 18 त्यसो के भयो
आहा, फेरि पनि साफे बगरले सञ्जय भाटबाट जाँदै साफे बगरका खेलाडी।
खुसी।
आहा, महेश ताम्राकारको सर्ट। आहा, फेरि
साफे बगरले तेस्रो सेट जित हात पारेको छ।
आदरणीय दर्शक महानुभावहरू, यसभन्दा अगाडि लगातार बान्नीगढीले हात पारेको थियो भने यति बेलाको सेट साफे बगरले हात पारिसकेको छ।
15-25 अगाडि ल्याउँदै साफे बगरले एक सेट आफ्नो जित हात पार्दै
निकै रमाइलो भइरहेको छ खेल।
आएको हो भने अब जयगढ बान्नीगढी जयगढ गाउँपालिकाले दुई सेट हात पारेको छ।
बाट गोल जित्न सफल
तेस्रो सेट साफे बगरले जितेको छ भने चौथो सेट सुरु भएको छ।
13 बान्नीगढी जयगढ गाउँपालिकाले खाता खोल्न सफल भएको छ।
चौथो सेटमा बान्नीगढीले खाता खोल्न सफल भएको छ।
यहाँ चाहिँ बस्न अप्ठ्यारो छ, खगी दाताको ठाउँ बस्छ यहीँ चलाउनु है ऊ यहीँनिर पऱ्यो ल त। यहाँ चाहिँ अप्ठ्यारो छ नि त बस्न।
ए बल आइगयो, बल आयो भन्छु यार।
बाहिर थियो र त।
फल भएको त फाल्नु फेरि अघि खेले आयो भन्छु नि भलिबल प्रकाश भन्छु अन्त घुम्दा खाऊ भने यार बाहिर जानु कि बाहिर जानु यस्तो चसल के पछाडि जानु ए पावर हान। ए चान्स आएर, चान्स आएर। हो हाल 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 हाल। ए ब्यागमा एकजना भित्र।
अहिले भइरहेको
ए
तर धेरै बल थाम्नु सकेन। ए जोरले हान्न के डराउँछ।
आउट। बोल कुन कति फटा हो त यार। खै खगी जान।
तिनीहरू।
ए नजिक हाल खगी, नजिक हाल। ए नजिक हाल। हो नजिक हाल, नजिक हुने नजिक हाल। लागेको छ कि लागिसक्यो हो। बिचमा हेरे। हो
सुनिललाई रे सन्तोष सुनिललाई।
बराबर हेर। बिचको हेर बिचमा।
ल धीरज क्विकलाई रे सर्भिस रे।
आइसकेको सायद यहाँले नजर गर्न चाहन्छु। यहाँले भन्नुपर्दा 19-19 बराबर बराबर छ, बराबर 19-19। फेरि सुनिल ठकुवाको सर्भिस साफी मगरलाई। ल साफी मगर पनि हान्नको लागि निकै राम्रो प्रहार गरिसक्नु भएको छ। कम्पिटिसन भन्दा भन्दै त्यसको विरुद्ध सर्भिस बान्नीगढीबाट आहा निकै राम्रो सर्ट प्रहार भएको थियो। त्यसको विरुद्धमा फेरि राम्रो बल।
बराबर बराबर। आएन आएन आएन।
ए हान्दैन, ए माइनस छ।
ए ध्यान दिउ।
भाइ रिसिभ लिब्रा रिसिभ।
दोस्रो सेट साफे मगरले दोस्रो सेट जितेको छ। साफे मगरले दोस्रो सेट हात पारेको छ। 2-2। अब अन्तिम सेट बाँकी छ, 15 को हुनेछ यो सेट। पाँचौं सेट सुरु भएको छ। गएकै छैन।
हेड हान्न भन्ने।
Out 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 out. हान्न पावर।
कर्नर फाल्न।
बान्नीगढीको पावर, जयगढको पावर। सुनिल ए बोलक छ बोलक, ए बोलक छ बोलक बोलक। सुनिल म यस म यस। ठिक छ ठिक छ ठिक छ।
जयगढको पावर।
ए सुनिल बोलक छ रे उता। सुनिल ए एम्बर एम्बर
छैन छैन बलक छैन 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 छैन।
दुईजना छोडा थियो यार। कोल्ड
खेल निकै प्रतिष्पर्धात्मक भइरहेको छ।
ओ बलक छोपे ए एम्पर राइट छ यार, राइट छ यार। अहिले त विवाद हो यार, राइट छ। ए एम्परका कानोमा राइट छ यार। ए राइट छ राइट छ। ए बलक छ बलक छ बलक। ओ बलक छोपे आइका। ओ ठोके। ओ लाग्यो। चोप बलक अर्को।
बान्नीगढी जयगढ को लागि यो अन्तिम बल हो। बान्नीगढी जयगढ 14 छ, साफेबगर 9। यो 15 को सेट हो। यो बान्नीगढी जयगढले उपाधि जितेको छ। साफेबगर नगरपालिकाले आयोजना गरेको बालिका स्तरीय खुल्ला भलिबल प्रतियोगिताको उपाधि बान्नीगढी जयगढ गाउँपालिकाले जितेको छ। 5 सेटमा 2 सेट लिएको साफेबगर प्रतियोगिताको दोस्रो स्थान बन्न सफल भएको छ भने विजेता बान्नीगढी जयगढ गाउँपालिका 3 सेट जितेर उपाधि जित्न सफल भएको छ। खेल निकै प्रतिस्पर्धात्मक र निकै रोमाञ्चक बनेको छ। प्रतियोगिताको उपाधिसँगै बान्नीगढी जयगढले 2,51,000 नगद समेत पुरस्कार हात पारेको छ। माघ 2 गतेबाट साफेबगरमा आयोजना भएको यो प्रतियोगिताको आज समापन भएको छ।